स्पेसली आजको तरकारी तपाईँहरूलाई देखाएँ मैले है।
त्यही त।
हिजै धोएर सुकाएको, अहिले हेर्नु न यहाँ, हेर्नु न यस्तो हुन्छ यो माछाको कत्ला के खेन्खे भन्दैछ। हो।
होइन होला।
अन्त त्यत्रो आजको त तेल लगाएको झन् झनै कम्ती पर्छ। टाउको दिउँ साना लु, यसो गरेर खानु ल, यसो गरेर है। बिस्तारै खानु। कतिको।
हेलो, हाई, नमस्ते, welcome back to this YouTube channel. आज नयाँ भिडियोको साथ फेरि म आइसकेको छु होइन। यहाँनिर अलिकति पर गएर भिडियो खिच्दै गरेको। आजको भिडियो के भनेर तपाईँले टाइटल, हाइलाइट एन्ड थम्बनेलबाट थाहा पाइसक्नु भएको छ। आज चाहिँ हामी त्यही घरमै किचनमै भिडियो तपाईँलाई देखाउने प्रयास गर्दैछौँ। सो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु हुन अनुरोध छ। अनि हाम्रो भिडियो के कस्तो लाग्दैछ दर्शकवृन्दहरू? अनि धेरै जस्तो अडियन्सेसहरू चाहिँ बाहिरिसक्नुभयो, किन होला होइन। पुरानो पुरानो हाम्रो कमेन्टेटरहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि छोडिदिइसक्नुभयो। सो हाम्रो भिडियो मन परेन भने बरु कमेन्टमा यसो गरिदिनु हुन अनुरोध छ भनेर भनिदिनु होला। विशेष गरी अब फरेन कन्ट्रिजको अडियन्सेसहरूले चाहिँ अब सबटाइटल खोज्नुहुन्छ। सबटाइटल हामीमा अब एडिटमा टाइम दिनुपर्ने हुनाले त्यो सम्भव छैन क्या। अनि डेली अपडेट गर्नुपर्छ भिडियो। त्यही भएकोले गर्दा उहाँहरूको लागि सबटाइटल राख्न नसकेको हुनाले उहाँहरू अब छोडिदिई जानुभयो होला सायद, अब भाषा बुझ्नुहुन्न। सो जो जो नेपाली भाषा बुझ्नुहुन्छ होइन, उहाँहरूले हामीलाई सपोर्ट गरिदिनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ अब हाम्रो भिडियोलाई सकेसम्म माया गरिदिनु हुन अनुरोध छ भन्न चाहन्छु भन्दै किप वाचिङ, भिडियो हेर्दै गर्नु होला है। ल, आजको वेदर यस्तो छ ल दर्शकवृन्दहरू, चरा पनि ट्याक्क आएर बस्थ्यो यार। जुम गर्छु है त म। उडेर गयो। ल, यसरी घाम लाग्दैछ है दर्शकवृन्दहरू। यस्तो छ है मकैबारी हाम्रो, दर्याम दर्याम गर्ने। घाम हल्का लाग्दैछ है यतातिर होइन। अब नानीहरू के गफ गर्दैछ पर हौ। यता हाम्रो सकिला छ है। हेलो म्याम, नमस्ते।
नमस्ते, मर्निङ साथीहरू, मर्निङ। नानीहरूलाई यहाँ तातो पानी।
तातो पानी यहाँलाई बिहानै खाइदिउँ न त हामी पनि।
होइन।
म चाहिँ विदाउट सुगर है।
हजुर?
Without sugar.
म पनि विदाउट सुगरै हो, नानी बाबुहरूलाई मात्रै हो सुगर।
यता हाम्रो नानी छ। हाई, नमस्ते बुनु। झोला लिएर आएको पढ्नलाई हो? ए।
आज लाइन छैन, ग्यासमा तताइदिएको, कस्तो तातो।
ए।
नानी बाबुहरूलाई तातो पानी खाऊ है।
मारेछ त।
हाई, नमस्ते, म चाहिँ यहीँ यो सेतो कपडा लगाउनु आएको थिएँ, यस्तो गर्मीमा।
भर्खर उठेको हो कि क्या?
होइन, अघि।
उठेर मैले कति काम पठाइसक्यो, माथि रक्सी पुऱ्याउनु गइसक्यो।
हो र?
रक्सी त्यत्रो माथि पुऱ्याएर आएको। लगा न भेस्टहरू, लामो उयो छ त भेस्ट।
बुनु तर्सिसक्यो।
ढ्याङ ढ्याङ अरे।
गलेको।
छुरुम छुरुमै, छुरुम छुरुमै। एक एकवटा। धेरै पानी लगाइदिएछु नि मैले।
चम्ची ठुलो भयो नि त नि त्यो।
चम्ची ठुलो भयो। म चाहिँ सातो लाग्यो कि भनेको त, खै मेरो सातो। चिनी लाग्यो कि लागेन? चिनी बिलेको छैन नि त।
धेरै खानु पनि हुँदैन बिहान बिहान, सुगर हुन्छ।
लु तपाईँलाई तातो पानी।
ओके।
यो हो त। त्यो मासी पर्छ, कलिलो नखानु।
अहिलेसम्म त खानु हुँदैन।
मासी पर्छ क्या।
रगत मासी पर्छ त, त्यो डाइरिया हुन्छ क्या।
त नखानु ल। हस्।
नटको भन्छु।
लेखाऊ, कथा लेखाऊ।
लेख भन्नु। तिमी कस्तो कथा लेख्छौ?
होइन, रेड पान्डा चित्रकला मामा मैले भाग दिन्छु नि। योपालि फर्स्ट, अब अर्को पालि मलाई टक्क।
गफ दिएको साहेब ल्यामा।
नि बाबुहरूले पनि टक्क नसकेको मलाई चित्रकलामा।
मेरो झोलाको बार्बी बनाउनु दुईटा।
ल साथीहरू, यो चाहिँ हाम्रो स्पेसली आजको तरकारी तपाईँहरूलाई देखाएँ मैले है। आज चाहिँ हामीले यो तरकारी बनाएर खानुपर्ने छ, हिजो किनी ल्याएको।
नानी अझै मम खाइ के अरे खाजा खाइसकेको छैन?
पर है छोरी तिमी। पर। दादी त होमवर्क हिजै गरिसकेको अरे पठाउनु पर्छ कि उमा। ग्यास काट्नु पर्यो। कति हो खाना भित्रको अझ हिजोको के गर्ने? अब त आलु खन्नु थाल्नुपर्छ होला हौ मकैको। दादी अलिकति झार काटिलिएको भए पनि हुने त हौ।
कहाँबाट?
पर राजाङको आमाकोबाट जान्न। हल्का मिसाइ झारेको आउनु नि मकैको।
खै भेटिनँ।
त्यहाँ ओरा हल्का मात्रै के थोरै। त्यही गुमा बाल्टीमा छ।
साहेब कुनै किताब लिएर पढेका हुन्छ।
यो पनि चाहिँ मुस्लिम पो भन्ने।
पानी लगा छ र जा, होमवर्क गरिसकेको भने।
थोरै छ त नि। मुने खाने कि खाने यो?
पुग्दै छैन होला निन्द्रा, 7 बजीदेखि सुतेर भरे भोलिपल्ट 8 बजीसम्म सुत्दा निन्द्रा पुगेको छैन। के सुताइ हो त त्यो?
म रातिसम्म सुत्छु।
रातिसम्म सुत्ने?
नेपालीको।
फोन गरेको थियो हो?
अँ, माथि।
दिनु नयाँ ल ल, दिन्छु नि म छोरीलाई, किन कराउनु? दिनै पछि पो हरायो भने कराउनु त नि, कहिले काहीँ त हराउँछ नि त।
टिफिन लिएको छ तल। त्यही त।
यहाँसम्म अरे के के हिजो लिएन सहज भाइले भाइ।
सबैले लगाउने है।
बुहारीले सब खान्छ भनेको रिसाएको होइन हौ। उसको उतिर यस्तो फर्काएर गर्छ कि।
ठिक्क ठिक्क लाउनु, बिस्तारै झर्दै जान्छ है, कुनै कुनै फुल त झरिजान्छ साहेब।
काम गर्नु भयो, काम गर्नु।
नानीको काम हो, दादाले गर्दैन नि। मौरीले चिन्छ है नानी भएको है।
होमवर्क लेखिसकेको।
माछा हिजोदेखिको अलिक बा बिग्रिसक्यो नि।
छैन होला।
तर
छोरी भनेको हो नानी कुरै बुझ्दैनौ त, मैले के हार्ने हो र? ए ल, घरै पो भत्काइदिएँ त।
हाम्रो माछा, टमेटो, प्याज है दर्शक बहिनी, यहाँ हेर्नु त है। गाउँको एकदमै लोकल एन्ड अर्ग्यानिक माछा है। ल, यो हाम्रो काकाले मार्नु भएको थिएछ नि। ल दर्शक बहिनी, यहाँ हेर्नु न है, यस्तो दामी माछा कि।
यहाँ काट्छु न।
ल एकछिन, मैले यो चाहिँ हिजो तल हाम्रो काकाले फाँसी जालमा पार्नु भएको रहेछ नि। तपाईँहरूलाई तल पनि देखाएको थियो अघि होइन। वा, मेरो फोटो कस्तो आयो?
बाँदर जस्तो हौ। टन्नै छ त माछा त।
अनि 1 केजी पनि त नि, माथि बाउले चारवटा लगिदिएँ।
अझै हिजै?
हिजै लगिदिएको नि।
है, त्यस्तो माया लाग्यो त्यस्तो बाउको।
हल्का पानी लाउनु।
धुँदै गर्नुपर्छ है।
अँ, धुँदै काटेर अर्कोमा हाल्नु कि।
त्यसो गरौँ। 8 बजेको छोराले स्कुल जानु ढिलो हुन्छ होला अहिले। माछा त तर जति धोयो उति फोहोर पो हुन्छ है। हिजै धोएर सुकाएको अहिले हेर्नु न यहाँ। उसको अङ्कल पनि आएको रहेछ को, अलिक कम्ती भयो कि।
अँ, हिजो त्यही त भरे लगिदिएपछि पो याद आयो, आउँछु त भनेको थियो मलाई नै फोन गरेर।
अनि तपाईँ पनि मलाई भन्नुपर्छ, म भन्थेँ। अस्ति नै बजारेलीको हाम्रो साहेबलाई अर्केर साथीहरू, कस्तो मलाई त माछा खानु पनि त्यहाँदेखि नखाउँ भनेको थिएँ, फेरि नै हाम्रो मिलन सरले माग गर्नुभएको छ।
तर त्यो चाहिँ मलाई खल्लो पनि लाग्यो साह्रै। यो त लोकल हो नि त हो, त्यो त अनि राहु कि
हाम्रो साहेबलाई कस्तो अर्काएर नि।
कमन कार्प।
हेर्नु न यस्तो हुन्छ यो माछाको कत्ला के, जति धोयो उति हुन्छ।
यहाँको लोकलहरू त हुँदैन खासै पत्रा फाल्ने त।
कति किन लिएको थियो कि क्या हो नि?
2 केजी त नि त्यही अनि सेलिङ हानो अरू अब
कसलाई
त्यति नै थिएछ भन्नु त, भन्नु त भन्दा।
को थियो, काका थियो? ए त्यो पैसा कहाँ छ है, खुत्रुकेमा लगाइहाल्नु छोरीको।
ए सर्टको गोजीमा थियो, थपिदिनु पऱ्यो कतै।
ठुलो पो ल्याइदिने बेला भयो। आमामा, अनि टन्नै भयो त हामी दुई चारजनालाई त।
टन्नै खाने हो।
मुखै तितो हुन्छ हौ, धेरै खानु हुँदैन। हेन्खे भन्दैछ निमङ्गे। धेर जानेको धेरै, थोरै जानेको थोरै नै गर्दा भइगयो नि। यो यस्तो फोहोर हुन्छ अझै अझै त्यो धोयो भने फोहोरै निस्किन्छ माछाको। यो त अस्तिको सिन्का हो माछाकै।
लुलो हुने रहेछ तर त्यो त।
विष्णु विष्णु।
सक्यो लेखेर छोरी? सक्यो कि नै?
सक्यो नि।
हो, कसले राइट पनि दिनुभयो?
बाबा।
बाबाले?
बाबाले इङ्ग्लिस पढाउनुहुन्छ नि।
हो।
होइन होला।
औ बाबा त खतरा पो रहेछ त है। अस्ति अस्ति लिएको यो प्याज यस्तो भइसकेको, भित्र बुढा बुढा भइसक्यो है, घाउमै खाइन्छ। म त माछा मासुमा टमाटर प्याज छैन भने त खानु मन लाग्दैन।
स्वादै त्यसकै हुन्छ।
लोकल कुखुराको मात्रै हो टमाटर र प्याज बिना मिठो हुने।
सही हो, सही हो। त्यो भाइहरूको दुईवटा लिएको कि धेर हुन्छ नि?
पैँचो भएपछि दिनुपर्छ नि।
भनेपछि दिनुपर्छ।
धनियाँ पनि लिएको थिएँ, अहिले ल्याउन अलिकति। हाम्रो बस्ने रुममा बस्ने भाइहरूको हाम्रैले पुग्थ्यो हौ टमाटर धेरै किन, हेर्नु यत्रो धेरै भयो हो।
झनै पुग्ने थिएछ।
यहाँ हाम्रो अस्ति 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 लिएको यो बिग्रिसकेको। यतिले त पुग्दैन, तेल त निकै चाहिन्छ त्यो है।
अर्को लगाउला अहिले।
मेरो फोन माथिबाट फोन आए जस्तो। टमाटर प्याज धेर भयो हौ। जान्छ।
थाहा छैन।
धेरै हुन्छ हौ यत्रो।
ए धेर हुने रहेछ, होस् है साँच्चै नै। झन् खाइसौँ राम्रो खोज्छु पाक्छ नि।
माल हौ छोरी। ओहो मामु हाम्रो माल अरे मुलामुले पनि दिन्छ। ओहो मामु हाम्रो माल दिन्छ। ल भयो हौ अब। एकछिनमा कि कम्ती भयो नि तेलको आगो।
अन्त त्यत्रो आजको त तेल लगाएको झन् झनै कम्ती पर्छ हो। कत्रो भोलि चर्को हुन्छ र।
ठिकै ठिकै होला।
मागेर। लुभेतिर पनि त गयो होला हौ। किची पो जान्छ त यो माछा त। माछा चाहिँ असला नै हो कि हुन चाहिँ, तर किचिन्छ क्या यो।
असला।
असला हो, असला।
थुप्रो खालको हुन्छ।
माछा थुप्रो खालको हुन्छ नि।
एउटा करेन्ट माछा हुन्छ होला।
कस्तो करेन्ट माछा किचिसक्यो।
त्यसले हातले छुने हातले या बल्छीहरूले छुने बित्तिकै मान्छे करेन्ट लागिहाल्छ कि।
सुकाइदिउँ है। खाजा छोरा के लाने आज स्कुल?
हुन्छ भने करेन्ट माछा हजुर।
के लाने त खाजा टिफिन?
के भनेको छ अप्ठ्यारो अरे बाबा।
चिउरा चिनी ल्याइदिन्छु।
नै।
के चाहिँ भात?
भातै लगाउनु न।
अनि तरकारी त यो फेरि होइन, बिग्रिनु त त्यस्तै हो र।
भात त बिग्रिजान्छ। खै दादा?
दादा के गरेको? कपडा फेरेको हो? लु खाना खान आऊ न, ढिलो हुन्छ अहिले तिमीहरूलाई नि। त्यही स्कुले हुन्छ र मलाई सबै बिहानभरि केही काम भ्याउँदिनँ। लोटा त नले के साह्रो शानदार देखाइहालेको छ र पुरा लोटामा खान्छ नानी अरे। लु काँसा गर्दा दिनै पछि मस्छ भने मात्रै हो क्या।
जिउ जिउ।
जिउ जिउ। हिजो चाहिँ कस्तो चाम्रो भात पकाएछु कि मैले कुकरमा, अन्त निल्नै सकिनँ त मैले त। कुकरको भात खाने बानी भएर म त चाम्रो न चाम्रो लाग्छ, अरूको म त्यस्तो भात त खानै सक्दिनँ। हाम्रो सानोलाई पुच्छाली दिउँ कि टाउको दिउँ? साना पुच्छर। ननिकाल्नु त्यहाँदेखि है। साइबुङ टाउको खान्छ कि नै?
खान्छु।
मनपर्छ?
सबै हालिदिनु न, टाउको पुच्छर जिउ।
हो। किनेर तिमीले किनेर ल्यायौ र छोरी। लु यसो गरेर खानु ल, यसो गरेर है। यो दादा पनि यसो गरेर। लु सेवा।
टमाटरहरू यता राख्नु।
साइडमा राख्नु, टमाटरहरू नखाने भने।
म त भोटकोमा हाल्नु।
त्यसो नगर्नु, यसो यी यसरी यसो गर्नुपर्छ, यसो होइन। दादाको पनि त्यसै बिचमा खानु दादाको पनि।
एकै तर पुरै चाहिँ बाहिर ननिकाल्नु।
के चाहिँ?
चिमोटै खाऊँ।
निकाल्नु न निकाल्नु, मजाले केलाई खानु। बिस्तारै केलाई खानु ल।
धेरै बेर चबाउनुपर्छ।
बाबुजीलाई।
मिठो छ साहेब?
मिठो छ।
हो।
पुच्छर खान्छु।
पुच्छर खान्छु अरे। ल, कुरुक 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 पुच्छर। त्यसरी अठाउ अनि खाऊ। ए, छोरी।
कस्तो काँडो हुँदैन?
हुँदैन। मिठो भयो?
हड्डी नचुस्नु है साहेबुङ्गे, काँडा नचुस्नु, फ्याँकिदिनु। अर्काउला नि।
सबै माछा सिलिङ्गे गरोस्।
बुद्धि छ अरे। नाम?
नाम चाहिँ भयो। माछा चाहिँ दुईवटा जति हालिदिनु।
कस्तो चिप्लो हौ।
यसरी अलगै छुट्टिने रहेछ नि त।
अँ, छुट्याएर खाऊ न।
छुट्टिन्छ यसको त, त्यही र त।
टाउको। म चाहिँ माछाको टाउको बेसी मनपर्छ है साथीहरू। बिस्तारै खाऊ नानी हो। माछा खानु त डेन्जर त, डेन्जर।
डेन्जर त, घाँटीमा अनि हो नि त।
अन्डा पो मागेको त नि।
पैसा। म त परेन।
मागुने हुन्छ दादा।
माउ परेछ अरे। नुनाले दिन्छ ल। मिठो भएछ माछा त, आज मैले फर्स्ट टाइम मिठो पकाएर खाएँ जस्तो लाग्यो।
हो। ए। ल, माछाको सुप अनि मुन्धनेको सुप।
राम राम, यहाँ त थोरै अन्डा छ यहाँ।
खाइदेऊ, खाइदेऊ, हुन्छ।
खाइदेऊ नानीहरूले।
माछा खाने भने नानीहरू पख है, दिन्छु, अझै छ, खाऊ सक्दो। 1 केजी त हामीलाई त रेलो छेलो हुन्छ नि।
म त पहिला माछा खाइसक्छु र भात खाइसक्नु। म चाहिँ अझै मासु थपिदिनु हुन्छ।
कहाँ हुन्छ?
हुन्छ, अनि मासुबारी। हुन्छ।
स्कुल नजाने अरे?
जाने अरे।
नजाने अरे?
जाने अरे भने।
चाहिँ टाढी जाऊ। पैसाको भएपछि माटोमा के भन्छ, तिनीहरूको जमिनमा नि पैसा हुन्छ कि, उता खोतालेर खोतालेर नि, अनि के हुन्छ, के के किन्छ नि दादा?
त्यो माछा।
मासु भन्दा नि सुप चाहिँ मिठो हुन्छ क्या, सुप चाहिँ खुबै मनपर्छ मलाई।
स्याउ खाना ने तरकारी खाने माछा।
ऊ खाने। एउटा मात्रै दिनु न।
झोल खाने नै।
झोल त भयो। बाहिर यसो।
एउटा मात्रै खाऊ न।
बाहिर हालिदिनु भएको हुन्थ्यो।
ए हो।
तातोले।
ने टाउको एउटा खा।
भयो।
खान है।
पुग्यो।
यो भरे गनाइहाल्छ है।
बासी त हुँदैन यो त।
अँ, खाइहाल है सबै। सलक सुलुक भयो। छोरीलाई दिन्छु ल। माछा खाना थाप्नु न तपाईँ।
भयो, भर्खरै आउँछ।
हो, म चाहिँ खान्छु ल।
लास्टमा खाने मान्छे हो नि त म।
ए, कुकर कता घुम्दैछ? म खाने मान्छे। खानै तरकारी म खाइदिन्छु। कसले खाने यो? हामीलाई 1 केजी धेरै हुन्छ कि आधा केजी होइन हुन्छ?
250।
अनि आधा केजी भन्नुभएको अन्त नि त।
खाइदिन्न भनेको नि। यति धेरै हुन्छ ल, भात खानु भयो ल।
तरकारी थाप्नु। यसमा पनि छ।
भयो ल, पनि धेरै।
छ हौ, खानु न। नै थाप्नु।